दर्शकवृन्द, यतिखेर म शोभा तालमा आएको छु। कन्चनपुर जिल्लाको बेलौरी नगरपालिका वडा नम्बर 5 को यो शोभा ताललाई एकचोटि निहाल्नुहोस् त, कस्तो मनोरम छ यो तालमा। यसरी यहाँ चाहिँ डुङ्गामा बसेर मजाले चाहिँ रमाइलो गर्नु पनि पाउँछ है त। यहाँ आउने पर्यटकले धेरै सेवाहरू पाउनुहुन्छ। र अब शोभा ताल भनिसके पछाडि चाहिँ कन्चनपुर जिल्लामा यो छ भन्दाखेरि चाहिँ धेरैले नथाहा पाएको पनि हुन सक्नुहुन्छ। त्यस कारणले गर्दा आज चाहिँ यो पर्यटन प्रवर्धन गर्नको लागि पनि यो भिडियो हामी बनाउँदैछौँ। यतिखेर हामी चाहिँ शोभा तालमा छौँ। ल अब माथि उक्ल्यौँ हामी। यतातिर हेर्नुहोस् त कस्तो मजाको छ क्या। धेरै चाहिँ अब यहाँ चाहिँ ताल सँगसँगै चाहिँ घुम्ने ठाउँहरू पनि छ। र शोभा ताल संरक्षण समूहका चाहिँ अध्यक्षसँग म त थोरै कुराकानी गर्छु। उहाँहरूले चाहिँ संरक्षण गरेर यो ताललाई एकदमै चिटिक्क पनि बनाउनु भएको छ, संरक्षण गरिराख्नु भएको छ। के कसरी चाहिँ अब चाहिँ यहाँ चाहिँ पर्यटक कति आइराख्नु भएको छ र उहाँहरूले चाहिँ के सेवा दिइराख्नु भएको छ त्यो विषयमा चाहिँ कुराकानी गर्छु। सर, तपाईँको नाम?
नमस्कार, मेरो नाम चङ्गल चौधरी। म चाहिँ यस शोभाताल संरक्षण समूहको अध्यक्ष।
अब कति आउनुहुन्छ यहाँ चाहिँ पर्यटकहरू?
पर्यटकहरू तपाईँको दैनिकै नै आइराखेका छन् सर, होइन, दैनिकै आइराखेका छन्।
दैनिक कति आउनुहुन्छ दैनिक?
दैनिक अब अहिले त तपाईँको बर्खाको सिजन छ सर, अहिले त 200-250 जना दिनका आउँछन् घुम्नेहरू, होइन। अब तपाईँको बिदाको दिन र हजुरको बिदाको दिन र तपाईँको चाडपर्वको दिन चाहिँ टन्न आउँछन् सर, होइन। तपाईँको न्यु इयरको दिनमा र तपाईँको अन्य यस्तो बिदाको समयमा चाहिँ तपाईँको टन्नै आउँछन् सर।
जस्तो कन्चनपुरमा चाहिँ बेलौरीमा अझ विशेष आइसके पछाडि चाहिँ मान्छेको पहिलो रोजाइ चाहिँ शोभाताल हो।
एकदम एकदम सर, यसमा दुई मतै छैन सर। यो चाहिँ तपाईँको यो बेलौरी क्षेत्रको चाहिँ यो यसलाई मुटु मानिन्छ, किनकि तपाईँको अब मान्छेहरूले घुम्दाखेरि घुम्न जानको लागि तपाईँको सर्वप्रथम नै शोभाताललाई नै सम्झिन्छन् सर। किनकि यहाँ दैनिकै आइरहेका छन्, तपाईँहरू चारैतिर हेर्न सक्नुहुन्छ तपाईँको पर्यटकहरू तपाईँको आन्तरिक पर्यटकहरू।
म तपाईँसँग एकैछिन जोडिन्छु है, एकैछिनमा जोडिन्छु अध्यक्षजीसँग।
हजुर हजुर हजुर
म यहाँ चाहिँ भाइहरूसँग कुराकानी गर्छु। भाइ, नाम के हो?
बसन्त चौधरी।
ए, कस्तो छ ताल चाहिँ?
राम्रो छ।
राम्रो छ? कहाँ हो घर चाहिँ?
रामनगर।
रामनगर नजिकै हो? ए, अनि यहाँ चाहिँ घुम्न चाहिँ आइरहेको छौ? राम्रो लाग्छ हो? के गर्न आएको चाहिँ, घुम्न मात्रै कि फोटो पनि खिच्न?
घुम्न, फोटो खिच्न।
र फोटो खिच्ने पनि सेवा छ यहाँ चाहिँ। राम्रो छ ताल?
एकदमै राम्रो छ।
के चाहिँ गर्न आएको, घुम्न?
घुम्न र फोटो खिच्न आएको।
घुम्न र फोटो खिच्न होइन? एकदमै चाहिँ रमाइलो, सबैले चाहिँ मानिरहेको अवस्था छ।
हजुर,
अनि दैनिक कतिजना भन्नुभयो?
दैनिक लला तपाईँको 200-250 जना मान्छे अहिले पनि आउँछन् सर, अफ सिजनमा पनि आउँछन् सर, किनकि तपाईँको आउने जाने क्रम भइराखेको हुन्छ सर, होइन।
अहिले पनि अफ सिजनमा
तपाईँको चारैतिर हेर्न सक्नुहुन्छ, तपाईँहरू चारैतिर मान्छेहरू छन् सर, होइन।
कति क्षेत्रफलमा चाहिँ यो फैलिया छ?
यो लगभग 20 बिघाको क्षेत्रफलमा रहेको छ सर।
20 बिघा।
हजुर हजुर, 20 बिघा।
ए, जस्तो अघि हामी चाहिँ तालबाट सुरुवात गऱ्यौँ भिडियो होइन, ताल सँगसँगै चाहिँ अब यो यहाँ चाहिँ यसरी चाहिँ यो जाने बाटो होइन, राम्रो छ यहाँ पनि।
हजुर हजुर हजुर, एकदम।
र यो सँगसँगै अनि ताल सँगसँगै अरू के छ यहाँ?
यहाँ हामीसँग अहिले धेरै चिज छौँ भनौँ सर, किनकि हामीसँग तपाईँको खास गरी हामीले यसलाई पर्यटकहरूलाई बाहिर आन्तरिक पर्यटकलाई हामीले यहाँ प्रवर्धन गर्नको लागि हामीलाई यो हाम्रो मात्र होइन, यहाँका सरकार, स्थानीय सरकारले एकदम यसमा जोड दिएको छ।
के के छ?
स्थानीय सरकारले
त्यो त पर्यटकलाई लोभ्याउने कुराहरू के के छ?
यहाँ पर्यटकहरूलाई लोभ्याउने कुरा भनेको अहिले हामीसँग गर्मीको मौसम छ सर, होइन। गर्मीको मौसमको कारणले गर्दाखेरि तपाईँको अहिले हाम्रो नेपालमा अहिले तपाईँको विद्युतको कटौती एकदम समस्या रहेको छ। अब तपाईँको घरमा बस्दाखेरि झ्यापझुप लाइट जाने, तर यहाँ आएपछि तपाईँको शीतलको एकदम अनुभव हुन्छ, किनकि हामीसँग चारैतिर हरियाली छ सर, होइन। हामीले बस्नको लागि, पर्यटकहरूलाई बस्नको लागि हामीले गोल 4-5वटा हामीले ठाउँ ठाउँमा गोलघरहरू हामीले गोलघर हामीले त्यो गरेका छौँ, होइन।
होइन, उता उता हेरेर भन्नु भनेको, यहाँ बस्नु, उता हेर्नु भनेको, फेरिबाट भन्नु, त्यहाँबाट उता हेरेर भन्नु भनेको कि तपाईँ यता यता हेर्नु होला।
गोलघर हामीले हुन्छ हुन्छ, ठिक छ। हामीले गोलघर हामीले निर्माण गरेका छौँ। यो पनि हाम्रो प्रदेश सरकार र स्थानीय सरकारको एकदम पहल र एकदम गोलघरहरू छन् सर।
ए, बिच बिचमा गोलघरहरू पनि रहेछ होइन? कतिवटा छ
हामी लगभग हामीसँग यो 5वटा गोलघर छ सर।
त्यो? अनि अगाडि चाहिँ यहाँ बुद्धको मूर्ति पनि देखिरहेको छु होइन, पिङहरू पनि देखिरहेको छु।
हजुर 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 हजुर,
जस यहाँ आएपछि रिफ्रेस चाहिँ जोसुकै मान्छे पनि हुन्छ।
एकदम एकदम सर, एकदम। यहाँ तपाईँको पर्यटकहरू आएपछि तपाईँको यहाँ एकदम राम्रो एउटा राम्रो शान्त वातावरण र यहाँ एउटा राम्रो फिल गरेर जान्छन् उहाँहरूले, होइन। एउटा तपाईँको यहाँ आएर सेल्फी खिचाउने, फोटो खिचाउने होइन, यहाँ आएर तपाईँको शीतलको अनुभव गर्ने र यहाँ विशेष गरी हामीले यहाँ पर्यटकहरूलाई यहाँ पिकनिकको स्पोट हामीले यसलाई नाम दिएका छौँ।
ए, पिकनिक पनि खान मिल्ने।
पिकनिक पनि खान मिल्ने सर, किनकि यहाँ हामीसँग तपाईँको चाडपर्वको दिन र तपाईँको न्यु इयरको दिनमा अन्य बिदाको समयमा तपाईँको धेरै आउँछन् सर पिकनिकहरू। किनकि तपाईँको हाम्रो यो यति ठुलो ग्राउन्ड छ, हाम्रो यो ग्राउन्डमा तपाईँको पिकनिक खाने पर्यटकहरू तपाईँको उहाँहरूलाई ठाउँ पाउन समस्या हुन्छ सर, किनकि सबैजनालाई एकदम उचित राम्रो व्यवस्थित ठाउँ चाहियो होइन। किनकि तपाईँहरूको यति ठुलो एरियामा पनि तपाईँको पिकनिक खाने टिमहरू अटाउन गाह्रो भइहाल्छ सर। कहिलेकाहीँ यस्तो हुन्छ कि यत्रो भिड हुन्छ कि तपाईँको न्यु इयरको यही वर्षको न्यु इयरमा तपाईँको हाम्रो यहाँ 5000 भन्दा माथि मान्छेहरू थियो सर।
ए अँ।
यहाँ तपाईँको यही हाम्रो ब्लकको हिँड्ने बाटोमा तपाईँको मान्छेहरू अटाइरहेको थिएनन् सर, यस्तो थियो सर। हाम्रो यहाँ पर्यटकहरूको एकदम रोजाइ राम्रो छ। यहाँ शोभाताल एकदम यो क्षेत्रको लागि एकदम राम्रो छ सर। किन
तर स्थानीयले चिने, राष्ट्रले चिन्न सकेन, अन्य अरू बाहिरका व्यक्तिहरूले चाहिँ चिन्न सकेनन् भन्ने कुरा पनि अब धेरै यहाँ चाहिँ जनगुनासो हामीले चाहिँ सुनिसके पछाडि अब यो तालकै नै प्रवर्धन गर्नको लागि हामी आएका छौँ होइन।
हजुर हजुर हजुर
किन म आफैले पनि शोभाताल कन्चनपुर जिल्लाको बेलौरी नगरपालिकामा छ भन्ने मलाई थाहा थिएन।
हजुर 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 ए
भनेपछि प्रचार प्रसार चाहिँ अलिकति कमी भएको।
एकदम प्रचार प्रसारको चाहिँ कमी नै देखियो सर, किनकि हाम्रो यहाँ स्थानीय हाम्रो पत्रकार साथीहरू पनि छन्, अब उहाँहरूले आफूले सक्ने जति गरिराखेका छन् उहाँहरूले होइन। र तपाईँको हाम्रो पनि एउटा शोभाताल पर्यटकीय क्षेत्र भनेर हाम्रो पनि एउटा आइडी छ सर, त्यसलाई अब सबैजना फलो र सब्सक्राइब पनि गरिदिनु होला होइन। त्यसले पनि हाम्रो हजुर शोभाताल पर्यटकीय स्थल भनेर हामीले पनि एउटा आइडी खोलेका छौँ सर, किनकि त्यो आइडी पनि हाम्रो एउटा समितिका एकजना पदाधिकारीले उहाँलाई त्यो आइडीलाई चलाउनुहुन्छ होइन।
शोभाताल भन्ने छ। ए
त्यहाँ पनि हामीले प्रचार प्रसारको लागि हामीले त्यसले पनि प्रमोट गरेका छौँ।
ओके, शोभातालमा आइसके पछाडि चिसो एकदमै चाहिँ गर्मी भए पछाडि यहाँ चाहिँ रिफ्रेस हुन पाइने, त्यो सँगसँगै शोभातालमा चाहिँ बोटिङ पनि गर्न पाउने होइन त?
हजुर एकदम हजुर एकदम सर, एकदम एकदम।
आज बोटिङ किन बन्द छ?
आज बोटिङ सर अब चलेको थियो सर, बिहान पनि चलेको थियो।
ए
अब सबैजना अब बोटिङ चलेर अहिले पनि जाँदैछन् तपाईँको बोटिङ चल्न, किनकि अब बोटिङ अहिले गर्मीको समय छ अब, किनकि तपाईँको यता सेल्फी खिचाउँदैछन् अहिले होइन, सेल्फी खिचाउँदैछ, उता बसेर आनन्द लिइराखेका छन्।
अलि साँझ साँझतिर
किनकि अलि साँझ साँझतिर बिहान बिहानतिर तपाईँको एकदम तन्नो हुन्छ सर। कहिलेकाहीँ तपाईँको यो बोटिङ तपाईँको हामीसँग अहिले स्थानीय सरकारले हामीलाई 5वटा बोटिङ उपलब्ध गरेको छ सर।
पाँचवटा बोट,
हजुर 5वटा बोटिङ उपलब्ध गराइदिएको छ, त्यसको लागि उहाँहरूलाई हामीलाई धेरै धेरै धन्यवाद छ। र यो बोटिङले गर्दाखेरि हामीलाई एकदम राम्रो आम्दानी भइरहेको छ।
मोटर बोट होइन त यो? मोटर बोट हो?
मोटर बोट त होइन सर, यो हाम्रो पाइडल बोट भन्छन् कि के भन्छन् होइन सर, यो हामीले खुट्टाले चलाउने हो।
ए ए ए ए खुट्टाले चलाउने होला हो?
हजुर यो तपाईँको बोटिङले तपाईँको हामीलाई एकदम राम्रो आम्दानी दिइराखेको छ सर, किनकि कहिलेकाहीँ हामीसँग 5वटा बोटिङ छ सर।
ए
यो बोटिङबाट हामीलाई यो बोटिङ फुर्सद हुँदैन सर, यसलाई दिनभरि तपाईँको ननस्टप तपाईँको यो व्यस्त हुन्छ होइन, किनकि हामीसँग अझै 5-10 वटा अझै भइदिएको भए झन् राम्रो हुन्थ्यो भन्ने कुरा पनि हुन्छ सर। अब यसको लागि पनि हामीले टिकट सिकट काट्नको लागि तपाईँ हामीले एक्स्ट्रा मान्छेलाई खटाउनुपर्छ सर, किनकि यहाँ हामीले पर्यटकहरूलाई सहज र सजिलो बनाउनको लागि हामीले जति सक्दो राम्रो गर्न खोज्यो त्यति नै राम्रो हुन्छ। अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ दुईजना अहिले भर्खरै गयो होइन, अब तपाईँको बोटिङ चलाउँछन्, एकदम रमाइलो इन्जोय गरिरहेका छन् सर।
के भन्नुहुन्छ जस्तो अब नजिकै अब यहाँ चाहिँ अब एकदम व्यस्त चाहिँ सहर धनगढी छ होइन, त्योभन्दा पछाडि चाहिँ व्यस्त सहर महेन्द्रनगर छ, बेलौरीमा त अलिकति चाहिँ अलि अलिक कम नै जनसङ्ख्या छ होइन, जुन सहर पनि बाक्लो छैन।
हजुर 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 हजुर।
धनगढी महेन्द्रनगरको साथीहरूलाई त्यहाँ बस्ने बासिन्दाहरूलाई चाहिँ के छ अनुरोध विशेष अझ?
म धनगढी महेन्द्रनगरका साथीहरूलाई पर्यटकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पनि यहाँ आएर रमाइदिनुहोस् होइन, घुमिदिनुहोस्।
विशेष अझ धनगढी नजिक छ क्या यहाँबाट?
हजुर हजुर एकदम। तपाईँको अहिले तपाईँको लगभग यो वर्षको अन्तरालमा तपाईँको धनगढी महेन्द्रनगरदेखि पनि आइराखेका छन्। अहिले चाहिँ हामीले उहाँहरूलाई स्कुलका विद्यार्थीहरू शिक्षकहरू पनि यहाँ पर्याप्त मात्रामा आइराखेका छन्। अझै आउनु उहाँहरू, किनकि यहाँ एकदम राम्रो प्रचार प्रसारको कमीले पनि हो, किनकि हाम्रो यो यसलाई हामीले यो बाह्य मात्र होइन, हामीले यसलाई बाह्य हिसाबले पनि आन्तरिक हिसाबले पनि दुवै किसिमले हामीले यसलाई चिनाउन चाहेका छौँ, किनकि यो एकदम राम्रो ठाउँ छ र यसमा हामीले अझै मिहिनेत गर्न लागिरहेका छौँ। हामीले स्थानीयहरूले हामीले अब हामीले यो सबै यो क्षेत्रमा हामीले अब फुलका बोटाहरू रोप्नेछौँ हामीले, किनकि हाम्रो अब जति छ हामीसँग, हामीले लगभग तपाईँको 2 हप्ता अगाडि हामीले 15 दिन अगाडि हामीले लगभग 950वटा सो प्लान्टका बोटहरू पनि हामीले एकदम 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 हुँदैछ सर।
सुन्दर छ, अझै सुन्दर हुँदैछ शोभाताल होइन?
अब यसलाई हामीले झन् व्यवस्थित बनाउन लागि परेका छौँ सर, र लागिरहन्छ हामीले।
हजुर।
र यसको लागि हामीलाई स्थानीय सरकारले पनि लागिरहेको छ, किनकि अहिले हाम्रो भर्खरै हाम्रो यो स्विमिङ पुल पनि बन्दैछ हाम्रो, त्यसको लागि पनि तपाईँको यो हाम्रो 1 करोड 16 लाख 16 लाख कति छ, 1,16,88,565 रुपियाँको हाम्रो स्विमिङ पुल पनि भयो।
ए स्विमिङ पुल पनि बन्दैछ।
हजुर हजुर बन्दैछ। अब हाम्रो अन्तिम चरणमा हाम्रो यो स्विमिङ पुल पुगेको छ होइन। अब यसमा पनि हाम्रो पर्यटकहरूले यसमा पनि रमाउन पाउनुहुन्छ उहाँहरूले अब केही समयमा होइन।
ए
र हामीसँग यो पर्याप्त मात्रामा हामीसँग यहाँ विशेषताहरू
त्यसो भए गर्मीमा चाहिँ आउनै पर्ने ठाउँ चाहिँ शोभाताल हो होइन?
छ छ सर, एकदम एकदम सर, एकदम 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 सर।
शोभाताल हो। के भन्नुहुन्छ अब जति पनि भिडियो राख्नुभएको छ उहाँहरूलाई चाहिँ केही भनाइ छ?
कसरी?
जति पनि भिडियो राख्नुभएको छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
ए म सम्पूर्ण दर्शकहरूलाई पर्यटकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले यहाँ आएर शोभाताल आएर तपाईँहरूले पनि यहाँ एकदम रमाइदिनुहोस् होइन, यहाँ मनोरञ्जन लिनुहोस् र यहाँका भएका कुराहरूलाई पनि तपाईँहरूले सबै ठाउँमा प्रचार प्रसार गरिदिनु होला। र यहाँका र हामीलाई केही यो क्षेत्रका समितिहरूलाई समूहलाई केही तपाईँहरूलाई सल्लाह सुझाव छ भने त्यो पनि दिएर जानुहोला। र म विशेष गरी यहाँ के भन्न चाहन्छु भन्दाखेरि यो क्षेत्रमा आइसकेपछि हामीले मेन कुरा हामीले यहाँ सरसफाइ हेर्नुपर्छ, किनकि सरसफाइ व्यवस्थापन भएन भने भोलिको दिनमा हामीलाई नै ठिक लाग्दैन, किनकि पर्यटकले आफूले आफैलाई नै व्यवस्थित बनाउनु पर्यो, सफाइ बनाउनु पर्यो, किनकि हामीले बाटोमा फोहोर भयो भने हामीलाई नै ठिक राम्रो लाग्दैन। त्यस कारणले मेन कुरा यहाँ सरसफाइमा पनि जोड दिनु होला र तपाईँको यहाँ आइदिनु होला, रमाइदिनु होला र यहाँ रमाएका कुराहरू, यहाँका राम्रा कुराहरू तपाईँहरू सबै ठाउँमा प्रचार प्रसार पनि गरिदिनु होला भन्न म सम्पूर्ण आउने पर्यटकहरूलाई म र आउने र हमेसा आउने प्रत्येक दिन आउने पर्यटकलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओके, सबैलाई एउटै अनुरोध छ, धेरैभन्दा धेरै यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। आन्तरिक पर्यटनको सम्भावना सबै ठाउँमा चाहिँ छ, सबैले आफ्नो ठाउँमा कसरी पर्यटन प्रवर्धन गर्न सकिन्छ त्यो बारेमा चाहिँ सोच्न पनि जरुरी छ, किनभने हाम्रै ठाउँमा विभिन्न किसिमका सम्भावनाहरू छ र यो किसिमका चाहिँ धेरै ठाउँमा, धेरै स्थानीय ठाउँहरूमा चाहिँ पार्कहरूदेखि लिएर थुप्रै चाहिँ यस्तै अब शोभाताल जस्तै कैयौँ तालहरू चाहिँ सबैले आफ्नो ठाउँको चाहिँ यसरी नै प्रवर्धन गर्दा चाहिँ राम्रो हुन्छ। यसमा चाहिँ स्थानीय सरकारदेखि लिएर चाहिँ प्रदेश सरकार सबैले चाहिँ सहयोग मद्दत अब के कसरी गर्न सकिन्छ त्यो चाहिँ गर्नुपर्छ पक्कै पनि। र शोभाताल अझै राम्रो भएको चाहिँ हामी हेर्न पाऊँ। एकदमै सुन्दर लाग्यो।
एकदम धन्यवाद।
धेरैभन्दा धेरै धन्यवाद सानो छोटो मिठो कुराकानीको लागि।
तपाईँहरू पनि आइदिनु भयो, यो क्षेत्रलाई प्रचार प्रसारको लागि आइदिनु भयो, त्यसको लागि पनि तपाईँहरूलाई एकदम एकदम धेरै धेरै धन्यवाद छ सर।